रचना।
आजभोलि भानुभक्त हुनुभएको भए कस्तो कविता लेख्नुहुन्थ्यो होला भनेर मैले एउटा उहाँको तर्फबाट एउटा कविता सुनाउन चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्। सरकारलाई हामीले यसरी सघाउन सक्छौँ। छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्, जाडो भए गुन्द्रीमाथि गजरा खाप्नुहोस्। खबरदार आवाज ननिकालिकन दाँत किट्नुहोस्, गन्ध नफैलिने गरी ढिँडो फिट्नुहोस्। समृद्ध नेपाल बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ। 9-9 महिनामा नयाँ नयाँ सरकार जन्माउनु छ। जुन सरकार जन्मिन्छ त्यही सरकारलाई चिल्लो लाउनुहोस्। जुन सरकार जन्मिन्छ त्यही सरकारलाई चिल्लो लाउनुहोस्। सरकारले सेरेल्याक खाएको हेरेर तपाईँ पनि अघाउनुहोस्। आफै दुःखमा डुबेको सरकारलाई थप दुःखमा नपार्नुहोस्। चित्त दुख्ला उसले देख्ने गरी आँसु नझार्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। सडकका माझैमा खाल्डो देखिए पनि, पेटीमै पोखरी भेटिए पनि चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। पाइन्ट सुर्किनुहोस्, सारी तान्नुहोस्, बुरुक्क उफ्रिएर लङजम पारी हान्नुहोस्। उफ्रिँदा खाल्डोमै पर्नुभयो भने अथवा ढलमै झर्नुभयो भने महानगरपालिकालाई गाली नगर्नुहोस्। बरु त्यति नाथे खाल्डो पनि नाग्न नसकेकोमा आफ्नै कुरकुरोमा मुर्कीले हान्नुहोस्। धार्मिक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्। आफू निस्किएर खाल्डोमा खसेका अरूलाई पनि तान्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। फुटपाथमा पसल कुल्चिन सक्छ, फुटपाथमा पसल कुल्चिन सक्छ, साउजीले सडकतिरै घुर्चिन सक्छ। कदाचित त्यही बेला मोटरले हिर्कायो भने, कतै हाड करङ मर्कायो भने गुरुजी सरी सरी भन्नुहोस्, धन्य बाँचे हे हरि हरि भन्नुहोस्। सरकारै सरकार छन् सडकभरि, सरकारसँग मुखमुखै नलाग्नुहोस्, खुट्टो खोच्याउँदै बरु भाग्नुहोस् तर नजाग्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। फोहोरको थास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, फोहोरको थास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, बरु सासै जाओस् तर वाक्क उक्क नगर्नुहोस्। महानगरीय सभ्यता बचाउनुहोस्, फोहोर बचाउनुहोस्, आफ्नो भागको धुवाँ धुलो आफ्नै फोक्सोमा अटाउनुहोस्। डाक्टरले लेखिदिएका ओखती नछुटाई खाइरहनुहोस्, बेला बेला जचाउन अस्पताल धाइरहनुहोस्, दिशा जचाउनुहोस्, पिसाब देखाउनुहोस्, डकार र खकारमा पनि नाम लेखाउनुहोस्। आफ्नो औसत आयुलाई जसरी पनि आफै बढाउनुहोस्, सरकारका विरोधीहरूलाई जसरी पनि ढलाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद।